प्रातःकालीन भागवत सत्रमा यहाँलाई स्वागत छ। आज हामी श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 29 श्लोक 27 र 28 मा रहेर चर्चा परिचय गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्लोक 27 मा मात्र उच्चारण गर्नेछु, यहाँलाई श्रवण गरेर साथ दिनुहोला अनि 28 मा अनुसरण गर्नुहोला। अथ मां सर्वभूतेषु भूतात्मानं कृतालयम् अर्हतेन दानमानव्यं मैत्र्या भिन्नेन चक्षुषा। यसको अनुवाद तात्पर्य श्रील प्रभुपाद की मैले अनुवाद मात्र लिएँ।
जय।
अत दान तथा सत्कारका साथ मैत्री एवं सबैप्रति समभावद्वारा मनुष्यले मेरो पूजा गर्नुपर्दछ, जो समस्त प्राणीहरूमा तिनीहरूका आत्माका रूपमा विराजमान छ। श्लोक 28 यस प्रकार छ, अनुसरण गर्नुहोला। जीवा श्रेष्ठा है जीवानां
जीवा श्रेष्ठा
तत प्राणभृत शुभे
ततः प्राणभृत
तत सचित्ता परवरास्तत् च इन्द्रियवृत्तय। जीवा श्रेष्ठ हि जीवानां
जीवा श्रेष्ठा
तत प्राणभृत शुभे
ततः प्राणभृत
तत सचित्ता परवरास्तत
ततः सचिता प्रवरास्त
च इन्द्रियवृत्तय। जीवा श्रेष्ठा हि जीवानां
जीवा श्रेष्ठा
तत प्राणभृत शुभे
ततः प्राणभृत
तत सचित्ता परवरास्तत
ततः सचिता प्रवरास्त
च इन्द्रियवृत्तय।
चेन्द्रियवृत्तयः।
जीवा श्रेष्ठ हि जीवानां तथा प्राणभृत शुभे तथा सचित्ता परवरा तत च इन्द्रियवृत्तय। जीवा श्रेष्ठ हि जीवानां तथा प्राणभृत शुभे तथा सचित्ता परवरास तथा च इन्द्रियवृत्तय। शब्दार्थ अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद की अनुसरण गर्नुला। जीवा जीव श्रेष्ठ उत्तम हि निस्सन्देह आजीवनाम जड पदार्थहरू भन्दा
जीवा जीव श्रेष्ठ उत्तम निसन्देह आजीवनाम पदार्थहरूभन्दा
तत तिनीहरूभन्दा प्राणभृत जीवन लक्षणयुक्त जीव
तिनीहरूभन्दा प्राणभृत जीवन लक्ष्य
शुभे हे कल्याणी माता तत तिनीहरूभन्दा सचित्ता विकसित चेतनाले युक्त जीव
हे कल्याणी माता तत तिनीहरूभन्दा विकसित चेतनाले युक्त जीव परवरा श्रेष्ठ तत तिनीहरूभन्दा च तथा इन्द्रिय
परवरा श्रेष्ठ तत तिनीहरूभन्दा च तथा इन्द्रियवृत्तय अनुभूतिले युक्त। हे कल्याणी आमा,
हे कल्याणी आमा, जीवहरू जड पदार्थभन्दा श्रेष्ठ हुन्छन् र तिनीहरूमध्ये
जीवहरू जड पदार्थभन्दा श्रेष्ठ हुन्छन् र तिनीहरूमध्ये जीवन लक्षण प्रदर्शन गर्ने जीवहरू चाहिँ श्रेष्ठ हुन्छन्।
जीवन लक्षण प्रदर्शन गर्ने जीवहरू चाहिँ श्रेष्ठ हुन्छन्।
विकसित चेतना भएका
विकसित चेतना भएका पशुहरू तिनीहरूभन्दा श्रेष्ठ हुन्छन् भने
पशुहरू तिनीहरूभन्दा श्रेष्ठ हुन्छन् भने इन्द्रिय अनुभूतिको विकास गरेका जीवहरू चाहिँ तिनीहरूभन्दा पनि श्रेष्ठ हुन्छन्।
इन्द्रिय अनुभूतिको विकास गरेका जीवहरू चाहिँ तिनीहरूभन्दा श्रेष्ठ हुन्छन्।
तात्पर्य यस प्रकार छ, क्षमा गरेर साथ दिनुहोला। अघिल्लो श्लोकमा जीवात्मालाई दान तथा मैत्रीपूर्ण व्यवहारहरूद्वारा सम्मान गर्नुपर्ने कुराको वर्णन गरिएको छ भने यस श्लोकमा तथा आगामी श्लोकहरूमा विविध कोटिका जीवहरूको वर्णन गरिनेछ, जसद्वारा मानिसले उनीहरूसँग कहिले मैत्रीपूर्ण व्यवहार गर्ने र कहिले उनीहरूलाई दान दिने भन्ने कुरा जान्दछ। उदाहरणार्थ बाघ एउटा जीव हो र भगवानको अंश हो र परमेश्वर पनि त्यसभित्र परमात्माका रूपमा विराजमान हुनुहुन्छ। तर यसको मतलब हामीले बाघसँग मैत्रीपूर्ण व्यवहार गर्नुपर्दछ भन्ने हो? अवश्य होइन। हामीले उसँग फरक ढङ्गले व्यवहार गर्नुपर्दछ, उसलाई प्रसाद रूपी दान दिनुपर्दछ। जङ्गलमा अनेकौं साधु सन्तहरूले बाघसँग मैत्रीपूर्ण व्यवहार गर्दैनन्, तर उसलाई प्रसाद दिन्छन्। बाघ कुकुर जसरी आउँदछ, प्रसाद लिन्छ र जान्छ। वैदिक प्रथाका अनुसार कुकुरलाई घरभित्र पस्न दिनु हुँदैन। तिनीहरू अशुद्ध भएका कारण कुकुर बिरालालाई सम्भव व्यक्तिको घरमा बस्न दिँदैन। तर तिनीहरू कतिसम्म प्रशिक्षित हुन्छन् भने तिनीहरू बाहिरै बस्दछन्। दयालु घर मालिकले कुकुर बिरालालाई प्रसाद दिन्छन् र तिनीहरू खान्छन् जान्छन्। हामीले हीन प्राणीहरूप्रति दयापूर्ण व्यवहार गर्नुपर्दछ, तर भन्नुको तात्पर्य हामीले उनीहरूसँग अन्य मानिसहरूसँग गरे जस्तै व्यवहार गर्नुपर्दछ भन्ने होइन। समभाव हुनुपर्दछ, तर व्यवहार भने फरक हुनुपर्दछ। कसरी फरक छुट्याउन सकिन्छ भने विषयमा विविध कोटिका जीवहरू विषय निम्नलिखित श्लोकहरू प्रस्तुत गरिएको छ। पहिलो वर्गीकरण निर्जीव पत्थर तुल्य पदार्थ एवं सजीव प्राणीहरूमा गरिएको छ। कहिलेकाहीँ जीव पत्थरमा पनि उत्पन्न हुन्छन्। अनुसन्धानले कुनै कुनै पहाड पर्वतहरू पनि बढ्ने गरेको देखाइएको छ। यो त्यसभित्र आत्माको उपस्थितिका कारण भएको हो। त्योभन्दा पनि माथि जीवित अवस्थाको अर्को लक्षण चेतनाको विकास हो र योभन्दा पनि माथि अनुभूतिको विकास हो। महाभारतको मोक्ष धर्म पर्वमा वृक्षसँग पनि विकसित इन्द्रिय अनुभूति हुने कुरा बताइएको छ। तिनीहरूले हेर्न एवं सुँघ्न सक्दछन्। हामीसँग रुखले देख्ने गरेको प्रत्यक्ष अनुभव छ। कहिलेकाहीँ बढ्दै गरेको एउटा ठूलो वृक्षले केही अवरोधहरूलाई हटाउनका लागि आफ्नो ढाँचा बदल्दछ। यसको मतलब वृक्षले देख्न सक्दछ। महाभारतका अनुसार वृक्षले सुँघ्न पनि सक्दछ। यसले इन्द्रिय अनुभूतिको विकासलाई जनाउँदछ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकाय चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नमः विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमाई गौर निताई नृसिंह भगवान शालिग्राम भगवान तुलसी पंचतत्व तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद श्रद्धा मजा कृष्ण वर्जी श्रद्धा वेदाविद गुरुवर्जी समस्त वैष्णवहरूको अनुकम्पा यहाँको चरण पाव पर्दै आजको यस भागवतम सत्रलाई अगाडि बढाउने जमर्को गर्दछु। यसमा यहाँ के भएका त्रुटिहरू लाई मेरै भनी सुझाव दिनुहोला भने यहाँ भएका केही जुन त्यस्ता भगवान सम्बन्ध भागवत सम्बन्धी केही कुरा भने सम्पूर्ण गुरुजनहरूको कृपा वैष्णवजनको कृपाबाट जुन हुनेछ। आज हामी यहाँ हिजोको प्रसङ्ग पनि छ, अब हिजोको प्रसङ्ग यहीँ तात्पर्यमा कसरी अघिल्लो श्लोकलाई पनि कसरी लिनुभएको छ भन्दाखेरि अब जीवात्मालाई अब दान दिने जुन मैत्रीपूर्ण व्यवहार गरेर दान दिने, अनि त्यो मैत्रीपूर्ण व्यवहार कुन अवस्थामा गर्ने र अनि दान कुन अवस्थामा दिने भन्ने प्रसङ्गलाई आज अलिकति बढी यहाँ पनि दिनुभएको छ। प्रभुपादले तात्पर्यमा यहाँ जुन उदाहरण पनि दिनुभएको छ कि मैत्रीपूर्ण व्यवहार गर्ने भनेर फेरि हामीले जङ्गलमा बस्ने सिंह बाघलाई हामीले के गर्न सक्दैनौँ, मैत्रीपूर्ण व्यवहार गर्न सक्दैनौँ। उसलाई हामीले दान पनि अब दानको सम्बन्धमा धेरै चर्चाहरू हिजो शनिबारमा हिजो श्रद्धा वेदाविद गर्नु पर्ने भन्दा हुनुहुन्थ्यो, दानको चर्चा त्यहाँ आएको थियो। अब दान हामीले के कसरी दान, ज्ञानको दान दिन सक्छौँ, अनि प्रसादमको दान हुन्छ। अब यहाँ विशेष गरी जोड दिनुभएको केमा भन्दाखेरि प्रसादमको दान। अब जङ्गलमा सन्त ऋषिमुनिहरू बसेका हुन्छन्, तपस्याको लागि बसेका हुन्छन्, अनि त्यहाँ सिंह बाघ आउँदछन् र ऋषि सन्त मुनिहरूले उनीहरूलाई तृप्ति पार्दछन्। कसरी भन्दा उनीहरूसँग मित्रता व्यवहार गरेर होइन, उनीहरूलाई जुन दान दिएर, के दान दिएर, प्रसादमको दान दिएर। कहाँ फेरि अब बाघ अथवा सिंहसँग मित्रता व्यवहार हुँदैन, अब गर्न मिल्दैन, सकिँदैन। त्यसरी नै हामी र तर फेरि यसमा प्रभुपादले तात्पर्यमा नै बताउनु भएको छ कि हामीले सबैलाई समदृष्टि भनेको सबैमा दृष्टि समान देख्नुपर्छ, हामी समभाव देख्नुपर्छ। सबै प्राणी जति सजीव जति प्राणीहरू छन् त्यसमा समभाव, इभन यहाँ देखाउनु भएको छ वृक्षहरूलाई पनि। हुन त वृक्षहरूले पनि इन्द्रिय अनुभूति गर्ने क्षमता उनीहरूसँग हुन्छ। त्यस्तै निर्जीव वस्तु पहाड पर्वतसँग पनि के हुन्छ, जुन त्यो अनुभूति गर्ने यस्ता हुन्छन्। यो महापर्वतमा बताइएको प्रसङ्ग पनि छ। त्यसलाई त अब हामीले पनि अनुभूति गर्न सक्छौँ। जुन गिरिराज गोवर्धन अब प्रत्येक दिनमा एउटा तोरीको दाना बराबर के गर्नुहुन्छ, घट्नुहुन्छ। त्यो हामीले श्रवण गरेका छौँ, हामीले सुनेका छौँ। भने त्यसरी नै यस्ता निर्जीव वस्तुहरूमा पनि अब हरेक यहाँबाट प्रष्ट हुन्छ कि हरेक क्षेत्रमा कहाँ हुनुहुन्छ भन्दा ईश्वर परमात्माले निवास लिनुहुन्छ, गर्नुहुन्छ। तर हरेक ठाउँमा हरेक प्राणीमा परमात्माले निवास गर्नुहुन्छ भन्दैमा हौ सबैमा समभाव त सबैमा राख्नुपर्छ, तर व्यवहार के हुन्छ, फरक हुन्छ। हौ हामीले सिंहसँग, जङ्गली जनावरसँग गर्ने व्यवहार र अन्य हौ प्राणीसँग गर्ने व्यवहारमा के हुन्छ, फरक हुन्छ। जस्तै यहाँ आचार्य मुनिहरूले बताउनु भएको छ, अहिले मानिसले सुखका लागि अब के गरिरहेका छन् भन्दाखेरि जुन घरपालुवा जनावरको रूपमा कुकुर बिरालाहरू पनि आफ्नो घरमा पालेका छन् आफ्नो आत्मसन्तुष्टिको लागि। तर ती जनावर ती कुकुरहरूलाई पनि आफ्नो भाग दिएपछि, बिरालोलाई आफ्नो भाग दिएपछि, खानेकुरा दिएपछि ती प्रसादमा उनीहरूलाई दिन दान गरिरहेका छन्। कसरी भन्दाखेरि भगवानको प्रसादम खुवाएर हो। ती प्रसाद खुवाए यदि तिनीहरूलाई दान दिनु भनेको भगवानलाई अर्पण गरेको प्रसादम खुवाइन्छ भने तिनीहरूलाई के गरेको हुन्छ, दान कर्म पुरा हुन्छ। हो, जब कति बेला पुरा हुन्छ भन्दाखेरि उनीहरूलाई त्यो प्रसादम भगवानको प्रसादमले तृप्ति हुन्छ भने अनि बल्ल त्यो दान कर्म पुरा हुन्छ। हुन त दानकै सम्बन्धमा यहाँ जुन बताउनु भएको छ कि गीतामा बताउनु भएको छ, यज्ञ तपसी दाने च थिति सदिति चोच्चते कर्म चैव तदर्थीयम सदित्यवाभिधीयते। यहाँ वास्तवमा हरेक हामी परमपुरुषलाई प्रसन्न पार्नका लागि पनि दान दिन्छौँ। हामी वास्तविक उद्देश्य दान दिनुको उद्देश्य के हो भन्दाखेरि परमात्मालाई प्रसन्न पार्नु। अब हामीले यो बुझ्नुपर्छ हरेक जीवको हृदयमा आत्मामा परमात्माले निवास गर्नुहुन्छ, वास गर्नुहुन्छ। अब परमात्मालाई साँच्चीकै खुसी तृप्ति पार्नका लागि एउटा माध्यम के छ? दान छ, दानै हो। त्यो दान दिने कसरी भन्दाखेरि यदि सबैलाई अब जस्तै यी पशुहरूलाई अथवा कुकुर, बिराला, बाघ, भालु आदिलाई दान दिने भनेको के हो? प्रसादम दिने हो। उनीहरूसँग मित्रता व्यवहार, समय व्यवहार, उनको समदृष्टि, दृष्टि सम्पूर्ण समान हेर्नु पर्यो। हुन त विद्या विनय सम्पन्न ब्राह्मणिक अब हस्तिनी सुनि चैव सोपाके च पण्डित समदृष्टिन। एउटा विद्वान पण्डितजनले जुन सन्त महात्माले के त सबैलाई समान दृष्टि हेर्नुहुन्छ, गीतामा बताइएको छ भने सबैमा समान दृष्टि हेर्ने त जुन एउटा जुन विद्वान अथवा मानव हुनुको अर्थ त्यहाँ रहन्छ, सबैलाई समान दृष्टि हेर्न सकियो भने। अनि अर्को उनीहरूमा समान दृष्टि अनि हेरिसकेपछि हरेक जीवको अथवा हरेक व्यक्तिको कर्तव्य के हुन्छ भन्दाखेरि परमात्मालाई खुसी पार्ने। परमात्मालाई खुसी पार्नका लागि के गरिन्छ भन्दाखेरि दान दिनुपर्छ। यसरी हरेक जीवलाई दान, अब जस्तै कुकुरलाई अब 1 लाख चेक काटेर दिए त लिँदैन उनले, होइन? उसलाई के गर्नु पर्यो? पैसा दिएर त हुँदैन उनलाई। उसलाई दान दिन्छु भने त्यसपछि एक थैलो चामल भिराइदिएर त भएन है। उसलाई के गर्नु पर्यो? उसलाई दिने दान भनेको जुन भगवान्लाई अर्पण गरिएको जुन प्रसाद हो, त्यो खाएपछि उसको कृपा मिल्छ। अनि त्यहाँ उसको आत्मामा रहनुभएको परमात्मा प्रसन्न हुनुहुन्छ। परमात्मालाई प्रसन्न तुल्याउन गरिने जुन हामीले अन्य जति जस्तै यज्ञ गरिन्छ, तपस्या गरिन्छ, दान गरिन्छ, यज्ञ तपस्याको सारभूत हो, जस्तै अन्तिम भनेको के हो? प्रसादम हुन्छ। हामी पनि बिहानदेखि बेलुकीसम्म के हुन्छ, यज्ञ गरिरहेका हुन्छौँ। हो, यहाँ बिहान जुन 4-5 महिनादेखि के हुन्छ, यज्ञ सुरु हुन्छ हाम्रो यहाँ मङ्गलारती सुरु हुन्छ, यज्ञ सुरु भयो। तर यी यज्ञमा अनि तपस्या साधना हो, हामी साधना गर्छौँ, तपस्या हुन्छ, सबै हामी तपस्यामा लिन्छौँ। तर यसको फेरि यो बिना दानको त यज्ञ गर्न सक्छौँ सक्दैनौँ। हो, हामीले के गरिरहेका छौँ भन्दाखेरि हामीलाई जुन साधु सन्तले के दिइरहनु भएको छ, प्रसादम दिइरहनु खुवाइरहनु भएको छ। हामीले चिन्तन गर्छौँ। यो आचार्य मुनि बताउनु भएको थियो, साधु सन्त गुरुजनलाई मैले यति यो सामग्री दिएँ, यो वस्त्र दिएँ, यति भेटी दिएँ, यति चढाएँ। आचार्य मुनिले बताउनु भएको छ, हामीले दिएको होइन त्यो। हामीलाई त साधु सन्तले उल्टो दिनुभएको छ। के दिनुभएको छ? ज्ञान दिनुभएको छ, भगवान्लाई अर्पण गरेको मिठो प्रसादम दिनुभएको छ। हामीले दिएको त कहाँ हाम्रो हुँदैन, त्यो भगवान्कै हो, स्वयं भगवान्कै हामीले दिएको हो। हामीले खोसेर, हामीले लोभ गरेर, हामीले राखेर हामीले दिएको उहाँलाई, ताकि हामीले दान दिएको होइन। अनि यो विचार यहाँबाट चिन्तन गरौँ त हामीलाई लाग्छ जस्तै अब जन्माष्टमी आउँदैछ, मैले त यति 10,000 दिएँ, 20,000 दिएँ, 50,000 दिएँ, हामीले त के दिएको त? यो त भगवान् स्वयंको हो। लक्ष्मी भनेको हुनुहुन्छ स्वयं भगवान्, जुन स्वयं भगवान्सँग सम्बन्धित भगवान्कै हुनुहुन्छ। उहाँकै सम्पत्ति हामीले त उहाँकै सेवाको लागि अर्पण गरेको, हामीले दानी होइन। हो, हामीले त दान पाएका छौँ, जुन भगवान्सँग जोड्ने ज्ञान हामीलाई के प्रभुजीहरूले ज्ञान दिनुभएको छ, साधु सन्त महात्मा आचार्य मुनिहरूले हामीलाई ज्ञान दिनुभएको छ, ज्ञान सिकाउनु भएको छ, भगवान्को प्रसाद दिनुभएको छ। उल्टो हामीले साधु सन्तबाट के लिइरहेका छौँ? दान लिइरहेका छौँ। त्यो साधु सन्तबाट पाएको दान त हामीले ऋणी भनेर त्यो ऋण तिर्नका लागि हामीले कहिल्यै पनि यदि आज्ञा आदेशमा रह्यो भने बल्ल त्यो ऋण चुक्ता हुन्छ। मान्यौँ भने फेरि त्यो पनि फेरि हाम्रै कल्याणका लागि हुन्छ, आफ्नै कल्याणका लागि हुन्छ। तर हामी के छौँ भन्दाखेरि स्वार्थी। कस्तो किसिमको स्वार्थी? आचार्य मुनिले स्वार्थीको निकै उल्था गर्नुभएको छ। स्वार्थी सो अर्थी, अर्थी भनेको यो शरीर, सो भनेको आफू। हामी कस्तो किसिमको स्वार्थी छौँ भन्दा शरीरसँग, आफ्नै शरीरसँग सम्बन्धित स्वार्थी छौँ। हामीले सोलाई चिन्न सकेका छैनौँ, हामीले आफूलाई चिन्न सकेका छैनौँ। यस सम्बन्धी आफूलाई चिन्नको लागि आफूलाई चिन्नको लागि प्रभुपादले नै यसमा उदाहरण धेरै दिनुभएको छ। म कहूँ, पहिला मलाई चिन्ने प्रयत्न गर्नुहोस्, मलाई चिन। हामीले त्यो चिन्नको लागि हामीले यसमा समभाव र सहनशीलता, समदर्शी, शान्त भावबाट हामीले के गर्न सक्नु पर्यो, जुन अरूलाई दृष्टि, अरूमा दृष्टि हुनु पर्यो। यो कसले देखाउनु भएको छ भन्दाखेरि प्रभुपादले त्यही गर्नुभएको छ विदेशमा गएर।
उहाँले जब विदेशमा गइसकेपछि त्यहाँ प्रचारको क्रममा प्रसादम न तिनीहरूसँग प्रसादम खाने तरिका थियो। प्रभुपादले कहिले पनि ओ यसरी खायो भनेर उनीहरूलाई कहिले पनि भन्नु होइन। यसरी प्रवचन दिइरहँदाखेरि, दिँदै गर्दाखेरि, प्रभुपादले प्रवचन दिँदै गर्दाखेरि के गर्नुहुन्थ्यो, पछाडि बसेर पुरै चुरोट पिउनुहुन्थ्यो। धेरैजनाले प्रवचन सुन्नुहुन्थ्यो अनि पछाडि चुरोट सल्काइरहनुहुन्थ्यो, आचार्य मुनिहरू बताउनुहुन्छ। अनि त्यो अवस्थामा प्रभुपादले कहिले पनि के गर्नु भएन, घृणा गर्नु भएन, उनीहरूलाई नराम्रो दृष्टिबाट हेर्नु भएन, केही भन्नु भएन। मात्र जब यो भगवानको जुन चर्चा परिचर्चा जुन गुरु महाराजबाट पाउनुभएको थियो, उहाँले आफ्नो गुरुबाट पाउनुभएको थियो, त्यो उहाँले जब दिनुहुन्छ त्यहीबाट भगवानले कृपा गर्नुहुन्छ। त्यो विश्वास कसलाई थियो? प्रभुपादलाई थियो। र कहिल्यै पनि ए यस्तो यो चुरोट खाने यस्तो हो जुन अब प्रभुपाद जस्तै, अनि उहाँ त त्यति बेला त कस्तो थियो भन्दाखेरि नसामा लट्ठिएर पनि कति प्रवचन सुन्न आउनुहुन्थ्यो। नसाकै लट्ठिएको अवस्थामा श्रवण गरेर पनि प्रभुपादले उनीहरूलाई कहिल्यै पनि ए तिमी चुरोट खाएको यहाँ नबस, तिमी चाहिँ नसामा आएको यहाँ नबस कहिले भन्नु भएन। यो भन्दाखेरि यहाँबाट पनि बुझ्नुपर्छ कि उहाँले समभाव हामीमा पनि त्यो हुनुपर्छ कि जस्तै जीवदया, जीवदया भनेको हामीले हरेक जीवलाई के गर्न सक्नु पर्यो भन्दाखेरि दयाको रूपबाट हेर्न सक्नु पर्यो। अब जब हरेक जीवलाई दयाको रूपबाट हेर्न सकिन्छ भने हामीले यो कुकुर हो, हामीले यो कुकुर भन्ने घृणा गर्न भएन, बिरालो भन्ने घृणा गर्नु भएन, बाघ भालु भन्ने घृणा गर्नु भएन। हो, हामी पनि फेरि त्यही हुन पनि सक्छौँ, हाम्रो कर्मअनुसार फेरि किन के थाहा हुन्छ र हामी त्यही कुकुर हुन सक्छौँ, बिरालो हुन सक्छौँ, सर्प भ्यागुता कुनै पनि हुन सक्छौँ। त्यस कारणले हामीले के हुनुपर्छ भन्दाखेरि सबैमा समदृष्टि हुनुपर्छ। यो कुरा जुन प्रहलाद महाराजले पनि भन्नुभएको, सिकाउनु भएको छ कि यो स्कन्ध 7 अध्याय 10 श्लोक 19 मा भन्नुभएको छ, यत्र यत्र च मद्भक्ता प्रशान्ता समदर्शिना साधव साधु साधव समुदाय चारस्ति पुण्येतिपि कीकटा। यहाँ बताउनु भएको छ कि जुन सब मेरा जुन भक्तहरू छन् सबै वास्तवमा भगवानका भक्तहरूले, भगवानका शुभचिन्तकहरूले कस्तो हुन्छन् भन्दाखेरि सबैमा समभाव देख्दछन्, समदर्शिन, सबैमा समभाव देख्दछन् र शान्त स्वभावका हुन्छन्। त्यसले नै भक्तलाई के हुन्छ, पवित्र पार्छ भक्ति गरेको। नत्र भने हामी त हिजो श्रद्धेय वेदावेदी गुरु भन्दै हुनुहुन्थ्यो, हामी सत्व रज तम यी तीन गुणबाट भक्ति गरिरहेका छौँ। हामीले सोचेका छौँ हामी भक्त होइन, भक्ति गर्ने प्रयत्न कोसिस गरेका हौँ। जब हामी यसमै रहेर तमो रजोबाट हामी भक्ति गर्दै गर्दाखेरि सत्वमा पुगिसकेपछि सत्वबाट पनि के हुन्छ भन्दाखेरि जब निरपराध भक्ति गर्न थाल्यौँ भने, जप गर्न थाल्यौँ भने बल्ल के हुन्छ, साधना गर्न थाल्यौँ भने हामी जुन शुद्ध सत्वमा पुग्छौँ। शुद्ध सत्वमा पुग्नको लागि यसमा राधेश्याम पौडेलले बताउनु भएको छ कि जब जस्तै हामीले कुनै वृक्ष रोपिन्छ अथवा बालीनाली लगाइन्छ, वृक्ष लगाइसकेपछि त्यो वृक्षको वरिपरि के आएका हुन्छन् भन्दाखेरि झारपातहरू आएका हुन्छन्। अनि त्यसको फल खानको लागि, त्यो वृक्षको फल खानको लागि त्यसमा के गर्नुपर्छ, मलजल गर्नुपर्छ अनि त्यो झारलाई फ्याँक्नुपर्छ। जब हामी भक्ति गर्न सुरु गरेपछि हामी सुरु सुरुमा के गर्छौँ, नाम जस्तै नाम जप गर्छौँ। जब एकै ठाउँमा घुलमिल हुन्छौँ अनि हाम्रो सबै सिङजुरोहरू पलाउन थाल्छ, हामी आफ्नै सिङजुरोहरू पलाउन थाल्छ। भनेको हामीले अन्यमा के देख्न थाल्छौँ भन्दाखेरि नराम्रा कुराहरू धेरै देख्न थाल्छौँ। जब हामीले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर माला समाउँछौँ, माला समाएपछि नभएका सारा जुन कहिल्यै पनि स्मरण नहुने कुराहरू दिमाग खेल्न थाल्छन्। त्यो भनेको के हुन्छ, त्यसपछि त्यसले के गर्छ, जुन यसमा श्रद्धा राधेश्याम पौडेलले बताउनुहुन्छ, अनि त्यो जहाँ जुन वृक्षमा, भक्तिको वृक्षमा मलजल गर्नुपर्ने ठाउँमा, त्यसलाई गर्नुपर्ने ठाउँमा त्यो हामीले मलजल केमा गर्छौँ, त्यो झारपातमा मलजल गर्छौँ। अनि त्यो झारपात के हुन्छ, मौलाउँछ। हो, एकातिरको आँधी एकातिरको जलौँ हो। हामीले गर्नुपर्ने के छ भन्दाखेरि यता वृक्षलाई त्यहाँ, अनि त्यसपछि के हुन्छ, यति वर्ष मैले 15 वर्ष भइसक्यो, एक त भक्ति गरेको माला गरेको मालाले केही कामै गरेन, खालि पीडा मात्रै दुःख मात्रै छ। हामीले वास्तविक के गर्न सकेका छैनौँ भन्दाखेरि वृक्षमा के गर्न सकेका छैनौँ? मलजल गर्न सकेका छैनौँ। वृक्षमा मलजल गर्ने के हो त? हामीमा जब भक्ति गर्दै जाँदाखेरि यो भौतिक जुन यो मायावादको जुन यसको हाम्रो शरीरको बनावट नै हो, हुन त हिजो श्रद्धेय विधाय भन्दै हुनुहुन्छ 77 हो, 77 के हुन्छ? नकारात्मक तत्त्व हाम्रो शरीरभित्र हुन्छ हो। तर यता फेरि वैज्ञानिकहरू बताउँछन्, उनले के भन्छ हाम्रो शरीर नै बनावटै के हुन्छ 90% के नकारात्मक तत्त्वले बनेको हुन्छ। अनि हामी नराम्रो कुराहरू कहिले सिक्नु पर्दैन, राम्रो कुराको लागि हामीलाई निकै कोसिस प्रयत्न गर्नुपर्छ। यो जुन आचार्य मुनिहरूले बताउनुहुन्छ भने हामीले राम्रो कुरा पाउनको लागि कोसिस गर्नुपर्छ भन्दाखेरि त्यो बुझ्दा बुझ्दै पनि हामी के गर्छौँ भन्दाखेरि भक्ति वृक्षमा हामीले जल अर्पण नगरिकन, भक्ति वृक्षमा जल अर्पण गर्ने भने के हो? फेरि आचार्य मुनिहरू बताउनुहुन्छ गुरुको आदेशलाई शिरपर गर्ने। जब हामीले गुरुको आदेश अवज्ञा गर्दछौँ, मान्दैनौँ अनि भाव बुझ्न सक्दैनौँ, अनि के हुन्छ भन्दाखेरि हामीमा अनर्थ हो, नराम्रा कुरा विचारहरू धेरै आउँदछन्। त्यस्तै किसिमको परिवेश वातावरण त्यही सिर्जना हुन्छ। अनि त्यो वातावरण सिर्जनामा दिमागमा जब जप माला समाउँछौँ अनि ती नकारात्मक कुराहरू आउँदछन्। अनि उही राधेश्याम प्रभुले भने जस्तो के हुन्छ भन्दाखेरि त्यो मूल वृक्षले पाउनुपर्ने मलजल त्यहाँ वरिपरि पलाएका झारले पाउँछन्, पलाउँदछन्। अनि हाम्रो भक्ति केही समय 10 वर्ष 15 वर्ष भक्ति गरे पनि छोडेर हिँड्छौँ, सबैलाई नराम्रो मात्र देख्न थाल्छौँ। यो के को कारणले भन्दाखेरि आफ्नै हो, आफ्नै कारण, आफ्नै कारणहरू आफै नै हो, आफै नै हो। जस्तै स्वार्थी, यहाँ स्वार्थी बन्नु, आचार्य मुनिले स्वार्थी कसरी बन्नुपर्छ भन्दाखेरि सो पहिला आफूलाई चिन, स्वार्थी त्यसरी भन्नुभएको छ। अर्थी भनेको शरीरसँग सम्बन्धित कुरा नगर, आत्मासँग सम्बन्धित कुरा गर। यदि आत्मा सम्बन्धित कुरा गर्दैछौ, स्वार्थी छौ भने तिमीले आफूलाई कसरी चिन्छ? सबभन्दा यो संसारको मूर्ख स्वार्थ काम नलाग्ने मै हो, अरू सबै राम्रो हुनुहुन्छ, सब सज्जन हुनुहुन्छ, मूर्ख म हो भन्ने अनुभूति तिमीलाई हुन्छ, आफूलाई चिन्ने। तर जब तिमी कुनै पद मान मर्यादा पाउँदछौ, सो भनेको मैले गरेँ, सो यो रूपमा हेर्छौ, मैले गर्दा सम्पूर्ण भयो, मैले गर्दा यति धेरै प्रचार भइरहेको छ, मैले गर्दा यति धेरै डोनेसन उठेको छ। जब त्योसँग जोडिन्छ अनि भक्ति के हुन्छ? नाश हुन्छ। आचार्य मुनि यसरी बताउनुहुन्छ। स्वार्थी भन्ने कसरी भन्दाखेरि, स्वार्थी बन कसरी बताउनु भएको छ भन्दाखेरि, म सबभन्दा मूर्ख खराब छु, सबै सज्जन हुनुहुन्छ, मेरो कर्तव्य भनेको मैले अरूको सज्जनको अनुसरण अनुयायी बनेर अरूको सेवामा समर्पित हुनुहुन्छ, मेरो भन्ने केही पनि छैन भने जब अरूको सेवामा समर्पित भइन्छ, अरूको प्रसन्नताको लागि खुसीको लागि समर्पित भइन्छ भने बल्ल स्वार्थी बनिन्छ। तर हामी स्वार्थी कसरी बनेका छौँ? सो भनेको आफै म यो सर्वेसर्वा भन्ने ठानेका छौँ, अनि मै पनि फेरि त्यसमा आत्मासँग सम्बन्धित छैनौँ। हामी केसँग सम्बन्धित छौँ भन्दाखेरि शरीरसँग हामी सम्बन्धित छौँ। हो, यसमा त्यस कारणले हामीले यो रूपबाट हेर्नुपर्छ कि हरेक जीवमा दया भाव हुनु पर्यो। हुन त यसमा हामी सबैलाई समान देख्नुपर्छ। यस श्रद्धा मजा किसिमले यस सम्बन्धी अगाडि अघिल्लो श्लोकमा बताउनु भएको छ कि हामीले सबैमा समदर्शी, जुन समदर्शी हुनुपर्छ, समान देख्नुपर्छ। तर व्यवहार भनेको के हुन्छ? दृष्टि समदृष्टि हुन्छ, व्यवहार फरक हुन्छ। व्यवहार कस्तो किसिमको फरक हुने भयो भन्दाखेरि बाघ भालुलाई गर्ने, बाघसँग हामीलाई व्यवहारमा सबैले व्यवहार राम्रो गर्छ भने जुन बाघ भालुसँग उनीहरूसँग मित्रता गाँस्न सकिँदैन। उनीहरूलाई के गर्ने भन्दाखेरि प्रसादम दिएर उनीहरूलाई भगवानको कृपा प्रदान गर्ने हो। हुन गीतामा पनि यो बताउनु भएको छ कि समम सर्वभूतेषु नमे द्वेष्यस्ति न प्रिय ये भजन्ति तुमाम भक्त्या मयि तेतेषु च अपिहम। हो, हामीले सबै जीवहरूलाई के देखाउनुपर्छ? समान देखाउनुपर्छ। त्यो भक्तको जुन शुद्ध भक्त के हो? लक्षण हो। त्यस कारणले समान देख्नका लागि हाम्रो कर्म, यहाँ हाम्रो कर्म भनेको कस्तो हुनुपर्छ भन्दाखेरि दान दिने। जस्तै अघि मैले जोडेँ, हामीले दान दिने भनेको हाम्रो दिएको होइन, भगवानकै दिएको। हामीले यो बुझ्नुपर्छ। आचार्य मुनिहरूले बताउनु भए अनुसार हामीले त उहाँहरू साधु सन्तबाट दान लिइरहेका छौँ। हो, त्यो फिर्ता गर्ने माध्यम सजिलो छ। भगवानको सम्पत्ति हामीले हडपेर राख्ने होइन, त्यो उहाँहरूलाई पनि बुझाइदिने, त्यो बल्ल दान हुन्छ। अब त्यो बुझाउने क्रममा जस्तै अब कुनै प्रसादम बनाउनको लागि जस्तै कुकुर बिरालोलाई प्रसाद दिनुहुन्छ भने हामीले त्यो लक्ष्मीबाट खर्चेर प्रसादम बनाएर भगवानलाई अर्पण गरेर त्यो उनीहरूलाई दिने, प्रसादम दिने। यसरी त्यो पनि जीवदया हो। यसरी पशुहरूको लागि पनि दान दिन सकियो। अनि हुन त दान दिने क्रममा उपदेशामृतमा पनि बताइएको छ कि ददाति प्रतिगृह्णाति गुह्यम आख्यति पृच्छति भुङ्क्ते भोजयते चैव षड्विधम प्रीतिलक्षणम। यी मध्येमा के भनिएको छ भन्दाखेरि छ विधिमध्ये एउटा जुन भोजन प्रसादम हो, प्रसादम दिएर कृपा गर्नु, दानको कृपा गर्नु, यो के त यसमा बताइएको छ। त्यस्तै अब यो उनीहरूलाई प्रसादम दिएर तृप्त पार्नका लागि, तृप्ति हुनका लागि जुन वास्तवमा हामीले कसलाई दिएको त भन्दाखेरि परमात्माले खुवाएको। यस सम्बन्धी श्रीमद् भागवत स्कन्ध 11 अध्याय 3 श्लोक 4 मा बताइएको छ कि एवं सृष्टानि भूतानि प्रविष्ट पञ्चधातुभि एकदा दशधात्मानं विभजन जुसते गुणान। हो, यो वास्तवमा यो भौतिक शरीर भनेको परमात्माले सिर्जना गर्नुभएको। हामी अहिले मानव शरीरमा छौँ, यहाँभित्र हरेक जीवमा के हुनुहुन्छ भन्दाखेरि परमात्मा विराजमान हुनुहुन्छ, प्रविष्ट प्रवेश घर बस्नुभएको छ। त्यस कारणले ती प्रविष्ट भएर त्यहाँभित्र बसेर हरेक जीवको इन्द्रियहरूलाई के गरिदिनु भएको छ, सक्रिय बनाइदिनु भएको छ। र इन्द्रियहरूलाई सक्रिय बनाएर जुन उनीहरूले चाहना अनुसार नै, उनीहरूको चाहना अनुसार नै इन्द्रिय तृप्तिमा लिप्त बनाइदिनु भएको छ परमात्माले। अब त्यसैमा जुन अब त्यसमा तृप्ति भएर बस्ने हो कि वास्तविक हामी त फेरि त्यो तृप्ति पनि यहाँ आचार्य मुनिहरू बताउनु भएको छ कि हामी यो शरीर जीव पाउनुको कारण के हो भन्दाखेरि हामी त गोलोकमा भगवानसँग बस्दै गर्दाखेरि उहाँ परिवारभित्र, त्यो परिवारभित्र झगडा गरेर झुन्डा, जस्तै केटाकेटीले बाबुआमासँग मलाई यो चाहियो ऊ चाहियो भनेर जुन म झगडा गरिस्, म घरसित बस्दिनँ, यहाँ जान्छु, यति पैसा लिने उतो ल्याउँछु भनेर ल जा यति पैसा लिएर जा, ल जान त कहाँ जाने जा भने दिए जस्तै, पठाइदिए जस्तै, ल जान त त्यसो भए भनेर यो मर्त्यलोकमा हामी आएका छौँ। हामीले झगडा गरेर हामी आएका ती जीव त्यसमा हामी पर्छौँ भने यहाँ आएर फेरि के गर्छौँ भन्दाखेरि हामी सन्तुष्ट नभएर 84 लाख योनि के गरेका छौँ, जुन पार गरेका छौँ, अझै पनि यसबाट तृप्त भएका छैनौँ। त्यसै तृप्त पार्नका लागि ल भगवान् ल जे भने त्यही गरिदिनुहुन्छ। त्यहाँबाट जो हाम्रो अन्तरात्मा हृदयमा प्रविष्ट गरेर के गर्नुभएको छ भगवान्ले भन्दा यहाँ प्रविष्ट भएर इन्द्रिय भोगको लागि त समाहित भइदिनु भएको छ। ल तृप्ति लिनका लागि भइदिनु भएको छ, समाहित भइदिनु भएको छ भने यसबाट हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँबाट सिकाउनु भएको छ अब पापीहरूलाई देखेर हामीले घृणा गर्ने होइन, हामीले घृणा केलाई गर्ने हो, पापलाई गर्ने हो भने त्यस्तै अब हामीले अन्य जनावरहरूलाई हामी के त पापी, यिनी पापी भएर यस्तो भोग्नु पर्यो भनेर उनलाई ती जनावरलाई घृणा गर्ने होइन कि हामी त्यो अब त्यस्तो किसिमको कर्म गएन भएन भनेर जस्तै हामी राम्रो हो, राम्रो कर्म नत्र पनि जस्तो कर्म गर्यो गीतामा बताए जस्तो कर्म गर्यो त्यही अनुसारको जुन फल पाइन्छ, जन्म त्यही अनुसार पाइन्छ। त्यो गर्नको लागि जुन आचार्य मुनिहरू बताउनु भएको छ भन्दै आजको भागवतम सत्रलाई यहीँ बिट मार्न चाहन्छु। यस बिचमा के भएका त्यस्ता त्रुटिहरू छन् भने माफ गर्नुहोला र समय पनि नेटो काटिसकेको छ। केही जिज्ञासा भएदेखि एउटा समय राख्न सक्नुहुन्छ। ग्रन्थराज श्रीमद् भागवतम की।
जय। हरे।